सम्पूर्णमा स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल धारपानी लर्निङ पोइन्टमा। आज म तपाईहरूलाई कक्षा 9 को शिक्षा किताबको एकाइ 11 मा रहेको शिक्षक तालिम टिचर ट्रेनिङ भन्ने पाठ शीर्षकको सम्पूर्ण अभ्यासहरू लिएर उपस्थित भएको छु। यो विशेष गरी कक्षा 9 मा पढ्ने विद्यार्थी भाइबहिनीहरूको लागि अभ्यास गर्न सहज होस् भन्ने हेतुले तयार गरिएको हो। भिडियोलाई सुरु गर्नुभन्दा पहिला आजसम्म पनि तपाईले मेरो युट्युब च्यानल धारपानी लर्निङ पोइन्टलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, ताकि आगामी दिनहरूमा तपाईको नोटिफिकेसन सामु मेरा यस्तै ज्ञानवर्धक भिडियोहरू पुग्न सफल होस्। भिडियोलाई लाइक गर्नुहोला र केही नबुझ्नु भएको छ भने कमेन्ट बक्समा छोड्न नभुल्नुहोला र तपाईका अन्य यस्तै साथीहरूलाई पनि यो भिडियो सेयर गर्न नभुल्नुहोला। सुरु गरौँ आजका सम्पूर्ण अभ्यासहरू। प्रश्न 1 मा रहेको छ, तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस्। कमा भनेको छ, आधार शिक्षक तालिम केन्द्र कहिले स्थापना भयो? आधार शिक्षक तालिम केन्द्र विक्रम सम्वत 2004 मा स्थापना भएको थियो। खमा भनेको छ, सेवाकालीन शिक्षक तालिम भनेको के हो? सेवाकालीन शिक्षक तालिम भनेको शिक्षण पेसामा सक्रिय शिक्षकहरूलाई तालिम दिनु हो। प्रश्न 2 मा रहेको छ, तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस्। कमा भनेको छ, शिक्षक शिक्षा अथवा शिक्षक तालिम भनेको के हो? शिक्षण पेसामा रहेका शिक्षकहरूको ज्ञान, सिप र क्षमतामा थप निपुणता ल्याउनको लागि प्रदान गरिने सिकाइ क्रियाकलापलाई शिक्षक शिक्षा अथवा शिक्षक तालिम भनिन्छ। तालिमले शिक्षक शिक्षिकाहरूलाई समयानुकूल कक्षा कोठामा शिक्षण गर्न सहयोग पुर्याउँछ। पाठ्यक्रम र पाठ्यपुस्तकमा हुने निरन्तर परिवर्तनलाई सफलतापूर्वक कार्यान्वयन गराउनका लागि शिक्षक तालिम अनिवार्य हुन्छ। खमा भनेको छ, नेपालमा शिक्षक तालिमको सुरुवात कहिले भयो? नेपालमा शिक्षक तालिमको सुरुवात भएको लामो समय भएको छैन। विक्रम सम्वत 2004 सालमा राणा प्रधानमन्त्री पद्म शमशेरले भारतको गान्धी शिक्षाबाट प्रभावित भई नेपालमा आधार पाठशाला खोलेका थिए। त्यस्ता पाठशालामा अध्यापन गराउने शिक्षकको क्षमता विकास गराउनका लागि काठमाडौँको ताहाचलमा आधार शिक्षक तालिम केन्द्र विक्रम सम्वत 2004 सालमा खोलेका थिए। यस तालिम केन्द्रमा देशभरका आधार पाठशालाका शिक्षकहरूलाई राखी आवासीय सुविधासहित तालिम दिने काम गरिन्थ्यो। त्यसैले यो नै नेपालको पहिलो शिक्षक तालिम केन्द्र हो। विक्रम सम्वत 2011 पछि यसलाई राष्ट्रिय शिक्षक तालिम केन्द्रमा रूपान्तरण गरियो। विक्रम सम्वत 2013 सालमा अमेरिकी सरकारको सहयोगमा काठमाडौँको कीर्तिपुरमा शिक्षक शिक्षण महाविद्यालय खुल्यो। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 अनुसार तयार भएको शिक्षा ऐन 2028 ले प्राथमिक शिक्षकलाई तालिम अनिवार्य गरेको थियो। प्रश्न 3 मा रहेको छ, तलका प्रश्नहरूको लामो उत्तर दिनुहोस्। कमा भनेको छ, नेपालको शिक्षक तालिमको इतिहास संक्षिप्तमा लेख्नुहोस्। नेपालमा शिक्षक तालिमको सुरुवात भएको लामो समय भएको छैन। विक्रम सम्वत 2004 सालमा राणा प्रधानमन्त्री पद्म शमशेरले भारतको गान्धी शिक्षाबाट प्रभावित भई नेपालमा आधार पाठशाला खोलेका थिए। त्यस्ता पाठशालामा अध्यापन गराउने शिक्षकको क्षमता विकास गराउनका लागि काठमाडौँको ताहाचलमा आधार शिक्षक तालिम केन्द्र विक्रम सम्वत 2004 मा खोलेका थिए। यस तालिम केन्द्रमा देशभरका आधार पाठशालाका शिक्षकहरूलाई राखी आवासीय सुविधासहित तालिम दिने काम गरिन्थ्यो। त्यसैले यो नै नेपालको पहिलो शिक्षक तालिम केन्द्र हो। विक्रम सम्वत 2011 पछि यसलाई राष्ट्रिय शिक्षक तालिम केन्द्रमा रूपान्तरण गरियो। विक्रम सम्वत 2013 सालमा अमेरिकी सरकारको सहयोगमा काठमाडौँको कीर्तिपुरमा शिक्षक शिक्षण महाविद्यालय खुल्यो। यस महाविद्यालयको मुख्य उद्देश्य विद्यालयदेखि क्याम्पससम्मका शिक्षकहरूलाई तालिम दिनु रहेको थियो। यस महाविद्यालय मार्फत साधारण तालिम, घुम्ती साधारण तालिम, स्थलगत तालिम, प्राथमिक शिक्षक तालिम, दुर्गम शिक्षक क्षेत्र तालिम, आधारभूत शिक्षक तालिम तथा दूर शिक्षा शिक्षक तालिम जस्ता कार्यक्रमहरू सञ्चालन भएका थिए।
राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 अनुसार तयार भएको शिक्षा ऐन 2028 ले प्राथमिक शिक्षकलाई तालिम अनिवार्य गरेको थियो। नेपाल सरकार शिक्षा मन्त्रालय अन्तर्गतको आधारभूत शिक्षक तालिम केन्द्र, दूर शिक्षा तालिम केन्द्र लगायत आधारभूत तह प्राथमिक शिक्षा परियोजना विद्यालयमा कार्यरत शिक्षकहरूलाई निरन्तर रूपमा सेवाकालीन तालिम दिने काम भएको थियो। खमा भनेको छ, शिक्षक तालिमको आवश्यकता र महत्त्वलाई वर्णन गर्नुहोस्। विद्यालयमा कार्यरत सबै प्रकारका शिक्षकहरूलाई प्रभावकारी ढङ्गले कार्य सम्पादन गर्नको लागि तालिम आवश्यकता पर्दछ। तालिमको माध्यमबाट शिक्षकले थप ज्ञान, सिप तथा व्यवहारको आर्जन गर्ने मौका पाउँछन्। शिक्षण सिकाइका क्रममा विकास भएका नवीन प्रविधिलाई कक्षा कोठामा पुर्याई विद्यार्थी सिकाइलाई सरलीकरण गर्नका लागि तालिम अपरिहार्य हुन्छ। समग्रमा शिक्षकलाई तालिमको आवश्यक निम्नानुसार उल्लेख गर्न सकिन्छ। विद्यार्थीको रुचि, आवश्यकता र क्षमताको पहिचान गरी प्रभावकारी शिक्षण गर्न, कक्षा कोठामा योजनाबद्ध रूपमा शिक्षण प्रक्रिया अगाडि बढाउन, विद्यार्थीको बाल मनोविज्ञान बुझी शिक्षण कार्य सम्पन्न गर्न, स्थानीय स्तरमा पाइने सामग्रीलाई प्रयोग गरी प्रभावकारी कक्षा शिक्षण गर्न, विद्यालय शिक्षक र अभिभावकबीच सुमधुर सम्बन्ध स्थापित गर्न, विद्यालय प्रशासनलाई व्यवस्थित रूपबाट सञ्चालन गर्न, पाठ्यपुस्तक तथा शिक्षण सामग्रीको अभाव जस्ता कठिन परिस्थितिमा पनि सहज ढङ्गले शिक्षण कार्य सम्पन्न गर्न, विद्यार्थीको प्रभावकारी मूल्याङ्कन कार्य पुरा गर्न, विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको विशेष प्रतिभाको खोजी गरी तिनको विकास गर्न। राज्यले शिक्षामा गर्ने लगानीमध्ये एउटा महत्त्वपूर्ण शिक्षा क्षेत्र शिक्षक तालिम हो। देशमा भएका विभिन्न तहका शिक्षकहरूलाई तालिम प्रदान गर्न सयौंको सङ्ख्यामा प्रशिक्षकहरू नियुक्त गरिएको हुन्छ र तालिम केन्द्रहरू स्थापना गरिएको हुन्छ। यस्ता तालिम केन्द्रमा लाखौं शिक्षकहरूलाई क्रमशः तालिम प्रदान गरिन्छ। तालिम प्राप्त शिक्षकले विद्यार्थीहरूलाई प्रभावकारी ढङ्गले शिक्षण गर्ने र सिकाइ उपलब्धि सजिलै पुरा हुने विश्वास गरिन्छ। त्यसकारण शिक्षक तालिमको महत्त्वलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। कक्षा शिक्षणलाई प्रभावकारी बनाउन तालिम प्राप्त शिक्षकले बालबालिकाको बाल मनोवैज्ञानिक विज्ञान बुझी उनीहरूको रुचि र आवश्यकताका आधारमा शिक्षण गर्न सक्छन्। विषयवस्तुको प्रकृति र विद्यार्थीको क्षमताको आधारमा शिक्षण सामग्रीको प्रयोग गरी कक्षा शिक्षण गर्ने हुनाले तालिम प्राप्त शिक्षक शिक्षिकाले जहिले पनि कक्षा शिक्षणलाई प्रभावकारी बनाउन सक्षम हुन्छन्। शिक्षण सिकाइको उद्देश्य पूर्तिका लागि सहयोग गर्न। शिक्षण उद्देश्य पुरा गर्नु शिक्षकको पहिलो कर्तव्य हो। योजनाबद्ध ढङ्गले शिक्षण कार्य सम्पन्न गर्दा मात्र उद्देश्यहरू पुरा हुन्छन्। तालिम प्राप्त शिक्षकले कक्षा शिक्षण गर्दा उपयुक्त शिक्षण योजना बनाई शिक्षण गर्ने हुनाले पूर्व निर्धारित उद्देश्यहरू सजिलै पुरा गराउन सक्षम हुन्छन्। कक्षा कोठालाई विद्यार्थी मैत्री बनाउन। एउटा असल शिक्षकले जहिले पनि कक्षा कोठालाई विद्यार्थी मैत्री बनाउनु पर्छ। शिक्षकले आफूले तालिममा प्राप्त गरेको सिप र ज्ञानलाई कक्षा कोठामा भरपूर प्रयोग गरी जटिल विषयवस्तुलाई पनि सहज ढङ्गले प्रस्तुत गर्दै विद्यार्थीलाई मायालु वातावरणमा शिक्षण कार्य पुरा गर्न सक्छ। शिक्षण सिकाइ सिद्धान्तको प्रयोग। कक्षा कोठा प्रभावकारी सिकाइका लागि सिकाइको सिद्धान्तलाई अधिकतम प्रयोग गर्नुपर्छ। शिक्षणमा विभिन्न आधुनिक र वैज्ञानिक सिकाइका सिद्धान्तहरू विकास भएका छन्। एउटा सफल शिक्षकले कक्षा कोठामा उत्प्रेरणा, पुनर्बल, पुरस्कार तथा दण्ड आदिको उचित प्रयोग गरी सिकाइ प्रचलित विभिन्न सिद्धान्तहरू जस्तै सरलताबाट जटिल, ज्ञातबाट अज्ञात, मूर्तबाट अमूर्त, आगमनबाट निगमन जस्ता सिद्धान्तहरूको प्रयोग गरी कक्षा शिक्षण गर्न तालिमको महत्त्वपूर्ण भूमिका हुन्छ। शिक्षण सामग्रीको व्यवस्थापन र प्रयोग। शिक्षण सामग्रीको प्रयोग गर्दा सकेसम्म स्थानीय स्रोतबाट तयार गर्न सकिने कम मूल्य पर्ने खालको हुनुपर्छ। तालिम प्राप्त शिक्षकले यस्ता सामग्रीको सङ्कलन गरी प्रभावकारी ढङ्गले कक्षा कोठामा प्रयोग गर्न सक्छन्। शिक्षण सिकाइको विधि छनौटमा सहयोग। शिक्षण सिकाइमा महत्त्वपूर्ण भूमिका शिक्षण विधिको रहेको हुन्छ। सिकारको तह, पाठको प्रकृति, शिक्षण सामग्री आदिको आधारमा विविध विधिको छनौट गरिन्छ। तालिम प्राप्त शिक्षकले आफूले चाहेको विधि प्रयोग गरी कक्षा सञ्चालन उत्कृष्ट ढङ्गले गर्न सक्छन्। कठिन परिस्थितिमा कक्षा सञ्चालन।
तालिम प्राप्त शिक्षकले जस्तोसुकै कठिन परिस्थितिमा पनि सहज ढङ्गले कक्षा सञ्चालन गर्न सक्छ। विद्यालयमा आएका विभिन्न अप्ठ्यारा परिस्थितिहरूमा शिक्षकले आफूले प्राप्त गरेको तालिमको आधारमा सहज ढङ्गले कक्षा सञ्चालन गरी आफ्नो कर्तव्य पूरा गर्न सक्छ। गमा भनेको छ शिक्षक तालिमका प्रकारहरू उल्लेख गर्नुहोस्। शिक्षकलाई प्रदान गरिने तालिमहरू निम्नानुसार उल्लेख गर्न सकिन्छ। पूर्व सेवाकालीन शिक्षक तालिम। विद्यालय वा विश्वविद्यालयबाट कुनै तह पास गरेको तर शिक्षकको रूपमा कार्य नगरेको व्यक्तिलाई शिक्षण पेसामा प्रवेश गर्नु पूर्व प्रदान गरिने तालिम कार्यलाई पूर्व सेवाकालीन शिक्षक तालिम भनिन्छ। यस्तो तालिम माध्यमिक तह कक्षा 11 र 12 को शिक्षा विषय लिने विद्यार्थी त्रिभुवन विश्वविद्यालय लगायत विभिन्न विश्वविद्यालयबाट प्रदान गरिने बीएड तथा एमएडको उपाधि आदि हुन्। शिक्षाशास्त्र संकायमा अध्ययन नगरेका विद्यार्थीहरूले राज्यद्वारा सञ्चालित वा मान्यता प्राप्त तालिम केन्द्रबाट तालिम लिन सक्छन्। सेवाकालीन शिक्षक तालिम। शिक्षण पेसामा क्रियाशील रहेको शिक्षकलाई समयानुकूल रूपान्तरण गराउन प्रदान गरिने तालिमलाई सेवाकालीन शिक्षक तालिम भनिन्छ। शिक्षक पदमा नियुक्त भई विद्यालयमा अध्यापनरत शिक्षकले राज्यले तोकेको तालिम अनिवार्य रूपमा लिनुपर्छ। सेवाकालीन तालिमले शिक्षकलाई शिक्षण सिकाइमा सहयोग पुर्याउनुको साथै उसको वृत्ति विकासमा पनि मद्दत गर्छ। यसरी प्रदान गरिएको तालिमलाई दुई भागमा विभाजन गर्न सकिन्छ, दीर्घकालीन शिक्षक तालिम र अल्पकालीन शिक्षक तालिम। पुनर्ताजगी तालिम। लामो समयदेखि शिक्षण पेसामा रहेका शिक्षकहरूलाई पुनर्ताजगी तालिम दिइन्छ। यिनीहरूले विभिन्न प्रकारका तालिम समेत लिइसकेका हुन्छन्। यस्ता शिक्षकहरूलाई उनीहरूले प्राप्त गरेको तालिमको मुख्य अंशहरूलाई पुनःस्मरण गराउन प्रदान गरिने छोटो अवधिको तालिमलाई पुनर्ताजगी तालिम भनिन्छ। यस्तो तालिम शैक्षिक सत्रको सुरुमा वा मध्यतिर सञ्चालन गरिन्छ। त्यस्तै गरी पुराना शिक्षक जसको अनुभव धेरै पुरानो छ भने उनीहरूलाई आधुनिक प्रविधिसँग परिचित गराई कक्षा शिक्षण गर्न सक्ने बनाउन यसले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। पुरानो ज्ञान र सिपलाई स्मरण गराउने र नयाँ प्रविधिलाई अपनाउन पुनर्ताजगी तालिम प्रदान गरिन्छ। आजको लागि अभ्यास यति नै। यदि तपाईको मनमा केही जिज्ञासा भए कमेन्टमा छोड्न नभुल्नुहोला। भिडियोले तपाईलाई सहयोग गरेमा लाइक सेयर गर्न नभुल्नुहोला र च्यानललाई सब्स्क्राइब गरी साथ दिन नभुल्नुहोला। हस्त, धन्यवाद।